जय मसीह, यहाँहरू सबैलाई स्वागत छ। आजको यस वचनमा स्वागत गर्न चाहन्छु। विशेष गरी मत्ती 7 अध्यायको 13 र 14 पदमा यस्तो लेखिएको छ, म पढ्नेछु। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्‍याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। यो कुराहरू मैले पढ्दै गर्दा प्रिय मित्रहरू, पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ। एउटा ढोका भन्नु बित्तिकै हामीलाई एउटा डेस्टिनेसनमा, एउटा गन्तव्य ठाउँमा पुग्नलाई चाहिँ एउटा ढोकाबाटै छिरेर जानुपर्ने हुन्छ। ती कारणले गर्दाखेरि एउटा घर निर्माण गर्दाखेरि पनि त्यहाँ ढोका राखिएको छ, त्यहाँ ढोकाबाट भित्र पसेर हामीले प्रवेश गर्नुपर्ने हुन्छ। खालि हामीले ढोका चाहिँ हामीले एउटा घरको मात्रै होइन, एउटा चाहिँ हाम्रो त्यो ढोका चाहिँ आज हामीलाई कुनै पनि गन्तव्यमा पुग्नलाई चाहिँ ढोकाबाटै हामीले छिरेर जानुपर्ने हुन्छ, त्यो बाटो भएर जानुपर्ने हुन्छ। ती कारणले गर्दाखेरि आज फराकिलो बाटो र साँघुरो बाटोको कुरा छ। यो फराकिलो बाटो चाहिँ एउटा संसारिक बाटो होइन, आज संसारको बाटो भनेर हामीले बुझ्छौँ। किन भन्दाखेरि फराकिलो बाटोमा हिँड्न सजिलो छ, पक्कै पनि त्यो एकदम फराकिलो छ, एकदमै समतल छ, एकदमै त्यहाँ चाहिँ खुल्लाम खुल्ला हुन्छ, त्यहाँ चाहिँ जसो गरेर हिँड्दा पनि हुने, एकदमै त्यहाँ चाहिँ एउटा खाली ठाउँ, फ्रिडम भन्छ नि होइन, फ्रिडम भएर हिँड्ने ठाउँ एउटा फराकिलो बाटोमा हिँड्न सजिलो हुन्छ है। एउटा तपाईँ र मैले त्यो जुन कुरालाई बुझ्दैछौँ, एउटा फराकिलो बाटो, जुन चाहिँ फराकिलो बाटो साँच्चै नै एउटा त्यो ठाउँ पक्कै पनि समतल हुनुपर्छ, एकदमै त्यहाँनिर चाहिँ सिधा हुनुपर्छ, उकालो ओह्रालो हुँदैन त्यहाँ। त्यो बाटो भएर जाँदाखेरि चाहिँ साह्रै सजिलो र आनन्दमय हुन्छ र त्यहाँ चाहिँ एउटा संसारिक रीतिरिवाज र संसारको कुराहरू चल्छ, संसारको कुरा आउँछ। त्यो चाहिँ एउटा संसारिक बाटो पनि हो। आज त्यहाँनिर विभिन्न मानिसहरू पाउँछौँ होइन, विभिन्न संसारका यवाथोकमा होइन प्रेम गर्ने व्यक्तिहरू त्यहाँनिर त्यहीँ भेट्छौँ त्यो बाटोमै। अनि विभिन्न सेकुलर सङमा, विभिन्न डान्सहरूमा डान्स गरिरहेको, गाना गाइरहेको विभिन्न कुराहरू चाहिँ हामीले त्यो बाटोमा भेट्छौँ, त्यो फराकिलो बाटोमा है। त्यहाँ फराकिलो बाटोमा हिँडिसकेपछि आफूलाई यस्तो लाग्छ कि मलाई कसैले पनि यहाँनिर मलाई केही गर्न सक्दैन, मेरै बाटो भनेर होइन। कतिचोटि मानिसहरूलाई हामी हेर्छौँ है, जब खाएपछि होइन, जब लागेपछि है बाटो देख्दैन, एकदम त्यो बाटो खुल्ला बाटोमा चाहिँ त्यो व्यक्ति हिँड्नुपर्छ। र फराकिलो बाटो सजिलो छ हिँड्नलाई भनेर हामीले त्यत्तिकै यहाँ पढेको छैनौँ, किनभने त्यहाँबाट पस्ने चाहिँ धेरैजना हुन्छ भनेको छन् है। अभियसली धेरैजना हुन्छन्। एउटा संसारमा जिउने त्यो बाटो एउटा है संसारिक एकदमै त्यहाँ मोज मस्ती हुन्छ है, त्यहाँनिर दुनियाँ हुन्छ, त्यहाँ ऱ्याप हान्ने पनि हुन्छ, त्यहाँ गीत गाउने पनि हुन्छ त्यहाँनिर होइन, इत्यादि हामीले हेर्न पाउँछौँ। त्यो फराकिलो बाटोमा बाट चाहिँ हामीलाई अलग गरिएर परमेश्वरले हामीलाई चाहिँ एउटा साँघुरो बाटोमा हिँड्न सिकाउनु भएको छ। त्यो साँघुरो बाटो चाहिँ म यसरी बुझ्छु, त्यो चाहिँ जीवनमा पुर्‍याउने ढोका हो, जो चाहिँ स्वर्गसम्म पुग्ने एउटा साँघुरो ढोका अथवा साँघुरो बाटो खुर्किलो। तपाईँ र मलाई त्यहाँ हिँड्न धेरै गाह्रो हुन्छ, धेरै कठिनाइ हुन्छ, धेरै समस्या हुन्छ। फराकिलो बाटोमा कुनै पनि त्यहाँनिर ढुङ्गेनी माटो हुँदैन, त्यहाँ कुनै पनि काँडा हुँदैन, कुनै पनि त्यहाँ अप्ठ्यारोपन हुँदैन, बाधा हुँदैन। तर हाम्रो साँघुरो बाटोमा चाहिँ तपाईँले इमेजिन गर्नुहोला, तपाईँले सोच्न सक्नुहुन्छ है, पक्कै पनि साँघुरो बाटोबाट भित्र पस्नुलाई कठिनै हुन्छ भनेर यहाँ लेखिएको छ। पक्कै पनि त्यहाँ कठिनै छ होइन, उकालो होला, काँडा बारी हुँदै जानुपर्ने होला, ढुङ्गेनी हुँदै जानुपर्ने होला। आज परमेश्वरको वचनले के भन्छ भने हामीलाई परमेश्वरको सेवक भएर जिउनलाई चाहिँ त्यति सफल पाउनलाई, सफल हुनको निम्ति चाहिँ त्यति सजिलो छैन कि काँडा भएर होइन, हामीलाई काँडाले घोच्छ होइन, हामीले ढुङ्गाले हामीलाई घोच्छ होला होइन, हामीलाई ठुलो समस्या पर्छ होला, सङ्कष्ट आउँछ हाम्रो जीवनमा। तर पनि त्यो काँडाहरू हुँदै, त्यो पानीहरू हुँदै त्यो अप्ठ्यारोपन हुँदा हुँदै पनि हामीले परमेश्वरको नजिकतामा हामी जानु चाहिँ अति नै अति नै आशिषको कुरा हो। आमेन। ती कारणले गर्दा आज फराकिलो बाटोमा हिँड्न सजिलो हुन्छ, त त्यहाँ धेरै कुराहरू छ, मैले अघि नै भने। तर साँघुरो बाटोमा हिँड्दै गरेको मजा बेग्लै छ। परमेश्वरसँगको सम्बन्धमा हामी कति नजिक छौँ र कति चाहिँ हामी ट्रस्ट छौँ, कति विश्वास गरेका छौँ। र आज हामीलाई त्यो बाटोमा हिँड्दै गर्दा धेरैजना व्यक्तिहरूले हामीलाई भन्ला है, पागल भन्ला होइन, ए कस्तो व्यक्ति हो यो है, अनि विभिन्न कुराहरू जुन हाम्रो नुहालाई हामी हेर्न सक्छौँ। नुहा पनि त्यस्तो ठुलो टन्टरो फुल, एउटा घाम लागिरहेको बेलामा होइन, पुरा संसारमा चाहिँ मानिसहरू तल बेसीतिर चाहिँ एकदमै मोज मस्ती गरिरहेको थिए, हाँसिरहेको थिए, विवाह पार्टी गरिरहेका थिए, खाइरहेका थिए। तर तिनीहरू हाँसेर उडाए, नुहा बाजे है यस्तोमा पागल भयो है भन्दै नुहा बाजेले चाहिँ ठुलो एउटा नाउ बनाइरहेको हुन्छ होइन नुहा बाजेले। अनि त्यो चाहिँ परमेश्वरले नुहालाई बताउनु भएको छ नि त, अब यहाँ चाहिँ ठुलो जल प्रलय हुँदैछ, पृथ्वी चाहिँ पानीले ढाक्दैछ भन्ने कुराहरू। जबकि त्यो बनाउँदै गर्दाखेरि सारा मानिसहरू चाहिँ हाँसेका थिएन, उडाएका थिएन होइन, है पागल भए यो बुढो पागल भए भन्दै। तर पछि चाहिँ त्यहाँ के भयो त? को पागल भयो त? को विनाशमा पुग्यो त? जो चाहिँ एकदमै तल समूहमा एकदमै बेसीतिर चाहिँ मस्तीमा होइन विभिन्न खाँदै पिउँदै हाँस्दै थिए, तर अन्तिममा उनीहरू सबै विनाशमा पुगे। पछि पानीले पुरै त्यो ढाक्यो है। ती कारणले गर्दा तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ यो वचन पनि। अनि साँच्चै नै म भन्न चाहन्छु, आज हामी तपाईँ र म चाहिँ फराकिलो बाटो हिँड्दै गर्दा सजिलो हुन्छ, पाप गर्न साह्रै सजिलो हुन्छ, तर साँच्चै नै पश्चाताप गर्नु चाहिँ साह्रै गाह्रो छ। ती कारणले गर्दा पश्चाताप गर्न चाहिँ साह्रै नै गाह्रो छ। पापको बाटो हिँड्दैछौँ भने हामी आजैबाट हामी त्यो पापको बाटोलाई हामी त्याग्नेछौँ। परमेश्वरको बाटोमा हिँडौँ र सङ्घर्ष गरौँ। परमेश्वरको बाटोमा हिँड्दै गर्दा त हामीलाई गाह्रै हुन्छ, विभिन्न कुराहरू आउँछ, विभिन्न लालचको कुराहरू आउला होइन, विभिन्न आलोचना गर्ला मानिसले, यो फल्ना त्यस्तो फल्ना फल्ना भन्ला, तर पनि हामी हिँड्ने कोसिस गरौँ। फराकिलो बाटोलाई छोडेर साँघुरो बाटोमा हिँड्न कोसिस गरौँ। अवश्य मैले अघि नै भनेको थिएँ, एउटा ढोका, जब हाम्रो ढोकादेखि भित्र पस्नलाई चाहिँ हाम्रो एउटा हामीले सबैले एउटा सोचेको छौँ, एउटा डेस्टिनेसन पुग्नलाई, एउटा गन्तव्यमा पुग्नको लागि चाहिँ हामीले एउटा हाम्रो जक्सन होइन भन्छन्, हाम्रो ठाउँमा पुग्नको लागि चाहिँ हामीले एउटा ढोकाबाटै छिरेर जानुपर्ने हुन्छ। र त्यो ढोका धेरै किसिमको हुन्छ होइन। अब कुन किसिमको ढोकामा, दुई किसिमको ढोकाहरू छ यहाँ, फराकिलो ढोकाबाट जाने हो कि अब साँघुरो ढोकाबाट भित्र पसेर जाने हो त? प्रभुको वचनले भन्छ साँघुरो ढोकाबाट भित्र पस्ने चाहिँ थोरै हुन्छ, तर त्यो चाहिँ कहाँसम्म पुग्ने बाटो रहेछ? किनकि जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै मात्रै हुन्छ। हेर्नुहोस् त, जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। मैले अघि नै भने कठिनै हुन्छ, समस्या आउँछ, तर पनि हामी कहिले हामी लड्छौँ होला, हामी थाक्छौँ होला, तर पनि हामी प्रभुको निम्ति कहिले पनि हामी थाक्ने छैनौँ है। हाम्रो जीवनमा आउँछ होला, सङ्कष्ट आउँछ होला, समस्याहरू आउँछ होला, विभिन्न कुराहरू आइपर्छ होला, तर पनि हामी परमेश्वरको जुन योजनामा, जुन परमेश्वरले हामीलाई दिनुभएको त्यो डेस्टिनेसनमा नपुग्ने गरी चाहिँ, नपुगिन्जेल चाहिँ हामी लागिराख्नुपर्छ। र जुन हामी यात्रामा छौँ, अहिले सेवाकाईको दौडधुपमा छौँ, र परमेश्वरले तपाईँ र मलाई कहिले पनि उहाँको सेवामा अघि पुग्नलाई, जानलाई चाहिँ हामीलाई फराकिलो बाटो भएर हामीले जानुपर्ने चाहिँ हुँदैन, किनभने हामीलाई चाहिँ एउटा साँघुरो बाटो नै चाहिन्छ। हामीले साँघुरो बाटोबाट नै परमेश्वरको सेवा गर्न, हरेक कुरा गर्न चाहिँ हामीलाई सजिलो हुन्छ है। फराकिलो बाटो चाहिँ आज फराकिलो बाटै हो। त्यहाँ धेरै किसिमको मानिसहरू पाउँछौँ, धेरै कुराहरू आउँछ, तर हामीलाई चाहिँ परमेश्वरले एउटा असल बाटो देखाउनु भएको छ। त्यो हो साँघुरो ढोकाबाट भित्र पस्नेहरू चाहिँ थोरै नै हुन्छ र त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। धेरै कुराहरू छ होइन, मत्ती मर्कुसको पुस्तकमा लेखेको छ होइन। आज साँघुरो बाटोबाट जाँदै गर्दा चाहिँ हामीलाई स्वर्गसम्म पुर्याउने ढोकाहरू निश्चित छ भन्ने कुराहरू, अनि फराकिलो बाटो चाहिँ एउटा नरकसम्म पुर्याउने बाटो भनेर पनि त्यो मत्ती मर्कुसको पुस्तकमा लेखिएको हामीले पाउँदछौँ। ती कारणले गर्दा आज तपाईँले फराकिलो बाटोलाई रोज्दै हुनुहुन्छ या तपाईँले साँघुरो बाटो रोज्दै हुनुहुन्छ? आज म विश्वासीहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँ र म चाहिँ आज यतिखेर हामी संसारमै छौँ र अझै संसारमा भएर पनि अझै हामी फराकिलो त्यो बाटोलाई रोज्दैछौँ भने त्यहाँभित्र पर्ने मैले क्याटेगोरी अघि नै भनिसकेको छु। फराकिलोमा हामीलाई जे गर्दा पनि भयो, होइन? परमेश्वरको सेवाकाईको बाटोमा हिँड्न गाह्रो छ नि। हामीलाई मनपर्छ होला, हाम्रो आँखाले देख्छ होला, हामीलाई खान मनपर्छ, पिउन मनपर्छ, हेर्न मनपर्छ, जान मनपर्छ, साथीभाइहरूसँग घुम्न मनपर्छ होला, तर त्यहाँबाट हामी अलग भएका, है, अलग भएका, परमेश्वरले हामीलाई अलग बनाउनु भएको छ। ती कारणले हाम्रो बाटो चाहिँ साँघुरो बाटो र त्यहाँबाट पस्न चाहिँ साह्रै कठिनै छ र त्यो कठिनाइहरू सहनुभयो र त्यो सहेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य तपाईँको जीवनमा परमेश्वरले साँच्चै नै आशिष दिनुहुनेछ। जय मसीह। आजको वचनलाई म यहाँ टुङ्ग्याउन चाहन्छु।